जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ अन्तिम सम्म। मत्तीको पुस्तक 10 अध्यायको 22 पदमा प्रभु येशूले यसो भन्नुभयो, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूलाई विश्वास गर्नु भनेको एउटा ठुलो रहस्यको कुरा भनिकन बाइबलले यो स्पष्ट गर्दछ। यो सम्बन्ध चाहिँ अनन्तसँग जोडिएको छ। त्यसले गर्दाखेरि ख्रिस्ट येशूलाई विश्वास गर्नु भनेको पवित्र आत्मा परमेश्वरले नै रहस्य गर्नु भएन भने तबसम्म एक व्यक्तिले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु सक्दैन। र जब ख्रिस्ट येशूलाई एक व्यक्तिले विश्वास गर्नुहुन्छ त्यो समय दुष्टात्माले विभिन्न परीक्षाहरू ल्याएर, सतावटहरू ल्याएर, दिगदारी लगाएर, हत्तु हैरान बनाएर अनि फेरि प्रभुबाट फर्काउनको लागि कोसिस गर्दछ र सतावट आउँछ, मानिसहरूले घृणा गर्छन्, यी यस्तो कुराहरू हुँदछ। र यही प्रसङ्गमा प्रभु येशूले मत्तीको पुस्तक 10:22 भन्नुभयो कि अन्तिमसम्म जो स्थिर रहन्छ उसले चाहिँ उद्धार पाउनेछ भनिकन उहाँले यही कुराहरू बताउनुभयो। र चाहे तपाईँले पुरानो करारलाई अध्ययन गर्नुहोस्, चाहे नयाँ करारलाई अध्ययन गर्नुहोस्, परमेश्वरका जनहरू अन्तिमसम्म उहाँहरू स्थिर रहनुभयो र उहाँहरूले धरतीको युद्धलाई, आत्मिक युद्धलाई जित्नुभयो र स्वर्गमा ठुलो उहाँहरूको निश्चय नै इनाम पनि भयो। पुरानो करारमा हामीले अध्ययन गर्दाखेरि जो अय्यूब हुनुहुन्छ, एक धर्मी व्यक्ति, उहाँलाई असाध्यै समस्या पर्यो, एउटा श्रृङ्खला पछि अर्को श्रृङ्खला। त्यसो हुँदाहुँदै त्यो समयको करोडपति मान्छे तुरुन्तै रोडपति बन्न पुग्नुभयो, रोडमै झर्नुभयो। र त्यति मात्रै नभएर उहाँको शरीरभरि घाउ खटिराहरू पनि आयो, लुगा नै लाउन नसक्ने अवस्थामा पुग्नुभयो, सायद केराको दाम्सामा उहाँलाई राख्नु पर्यो र त्यो अवस्थामा पुग्नुभयो। तर पनि उहाँ सृष्टिकर्ता परमेश्वरमा विश्वास उहाँले गर्नुभएको कारणले गर्दाखेरि उहाँ डगमगाउनु भएन। र अयुबको पुस्तक 42:10 बताउँदछ, उहाँलाई परमप्रभु परमेश्वरले दोब्बर आशिष दिनुभयो। र यहाँ मत्तीको पुस्तक 10:22 यहाँ सृष्टिकर्ता परमेश्वरको भनाइ हो, यो अन्तिमसम्म स्थिर रहनेले उद्धार पाउनेछ भनिकन यहाँ स्पष्ट गर्नुभएको छ। र हामी धरतीमा रहिरहेको अवस्थामा हामीलाई के जस्तो लाग्दै जान्छ भने यो धरती चाहिँ थाहै ठाउँ हो, म अब बाँच्नुपर्छ नाच्नुपर्छ भने यही धरती हो, धरती पछिको जीवन छैन भन्ने जस्तो दुष्टात्माले हामीलाई बनाउँदछ। र त्यो प्रकारको अवस्थामा भएर हामी जाँदाखेरि हामी थकित हुन सुरु गर्दछौँ, हामीले जीवन पछिको जीवनलाई बिर्सन सुरु गर्दछौँ। र यो अवस्थामा एकजना मानिस जब ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि परिवारकै सदस्यहरूले घृणा गरेको, आफन्तले घृणा गर्नुभएको, छरछिमेकीले घृणा गर्नुभएको, त्यस्तो यस्तो हुँदा हुँदा त्यो एकजना व्यक्ति चाहिँ ए प्रभुलाई विश्वास गरेपछि त यस्तो घृणित हुँदो रहेछ भनेर चाहिँ दुष्टात्माले प्रभुबाट अलग गर्न उसले कोसिसहरू गर्दछ। तर प्रभुले यस खण्डमा यो स्पष्ट भन्नुभएको छ, अन्तिमसम्म जो स्थिर रहन्छ उसले चाहिँ उद्धार पाउनेछ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा धेरै परमेश्वरका जनहरू हुनुहुन्छ जसले यो जीवनको लागि भन्दा पनि जीवन पछिको जीवनको लागि उहाँहरूले ती कुरा सत्य कुराहरू बुझ्नुभयो अनन्तको जीवनको लागि। त्यसले गर्दाखेरि उहाँहरूलाई विभिन्न प्रकारको परीक्षाहरू, जाँचहरू आए तापनि उहाँहरू त्यो जाँचमा फस्नु भएन, परीक्षामा गिर्न भएन। उदाहरणको लागि एक भेडा गोठाला दाउदलाई शमूएल अगमवक्ताले इजरायलको राजा पदको लागि अभिषेक गर्नुभयो, गोलियतलाई लडाइदिनुभयो, हराइदिनुभयो र इजरायलको कप्तान जस्तो पोस्टमा पनि आर्मी उसमा प्रवेश गरिहाल्नुभयो।
र त्यो प्रकारले जिन्दगी एक प्रकारले साँच्चै नै अगमबाणी भए जस्तै अवस्थामा नै लिएर गइराख्नु भएको थियो। तर त्यो देशको राजा यानि त्यो देशको शक्तिशाली मानिस उहाँको दुश्मन भएर उठ्नु भएपछि दाउदलाई साउल राजाले भ्याकुरा खेदाई गर्नुभयो र भ्याकुरा खेदाई भएर गइरहेको अवस्थामा दाउदले साउल राजालाई मार्नको लागि धेरै मौकाहरू पाउनुभयो। तर दाउदले व्यक्तिगत रूपमा सृष्टिकर्ता परमेश्वरलाई बुझ्नु भएको, चिन्नु भएको र जीवन पछिको जीवन चाहिँ उहाँको उद्देश्य भएको कारणले गर्दा त्यो छोटकरी बाटो यानि चोर बाटो हिँडेर दरबारमा यानि त्यो सिंहासनमा पुग्ने उहाँले इच्छा राख्नु भएन। र साउल राजालाई जसले मार्नको लागि 3000 सेना लिएर हिँडिराख्नु भएको थियो, साउल राजालाई मार्न उहाँले इच्छा गर्नु भएन। तर जीवन पछिको जीवनतर्फ उहाँले मन लगाउनु भएकोले गर्दाखेरि उहाँले लगातार परमेश्वरको वचनको दायरामा बसेर नै अन्तिमसम्म स्थिर रहनु भएर अन्तिममा उहाँ इजरायलको सिंहासनमा जानुभयो। उहाँलाई ठुलो इनाम भयो कि प्रभु येशू जो सृष्टिकर्ता परमेश्वर जसको अनन्तको राज्य हुन्छ, उहाँ दाउदको पुत्र भएर नयाँ करारमा आउनुभयो। र यही लेखिएको छ कि दाउदको सिंहासन चाहिँ अनन्त अनन्तसम्म रहन्छ भनेर चाहिँ त्यो कायम भयो। र अन्तिमसम्म स्थिर रहेको खण्डमा यहाँ एक व्यक्ति मात्र नभएर उहाँको सेवकाई, उहाँको जो सिंहासन छ अनन्त अनन्तसम्म स्थिर भएको यानि अनन्त भएको हामी यहाँ देख्दछौँ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, र हामी अहिलेको जो सानोतिनो समस्याहरूको कारणले गर्दाखेरि थकित हुनु हुँदैन, हामीले हरेस खानु हुँदैन। जुन युद्ध, जिन्दगीको युद्ध हामीले लडिरहेका छौँ, यो चाहिँ जितिसकेको युद्ध हो, हार्ने चान्स नै छैन। त्यसले गर्दाखेरि जब दुष्ट आत्माले हामीलाई यो धरती नै हाम्रो गन्तव्य हो, धरती पछिको जीवनलाई विश्वास गर्न नलगाएर जो यहाँ भइरहेको घटनाहरूको कारण र यी विभिन्न प्रकारको अवस्थाहरूको कारण तपाईँलाई प्रभुले राख्नु भएको गन्तव्यतर्फ पुग्नको लागि दुष्ट आत्माले बाधा ल्याउन सक्दछ, तपाईँलाई डिप्रेसनमा लान सक्दछ, तपाईँलाई जिन्दगीदेखि थकित बनाएर ए प्रभुलाई विश्वास गरेपछि पनि त केही त नहुने रहेछ, खै मेरो अवस्था जस्तोको तस्तो छ, मेरो स्वास्थ्य जस्तोको तस्तो छ, मेरो परिवार जस्तोको तस्तो छ, दाहिने देब्रे पूर्व पश्चिम हेर्दा जतै हेर्दा पनि घृणै घृणा छ भन्ने जस्तो त्यस प्रकारको अवस्थामा बिस्तारै बिस्तारै दुष्ट आत्माले घेर्दै ल्याउँदछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो युद्ध, हाम्रो यो रणभूमि चाहिँ अनन्तकालको लागिको रणभूमि हो। त्यसले गर्दाखेरि हामी थाक्नु हुँदैन। त्यही कुरालाई लिएर मत्तीको पुस्तक 10:22 प्रभुले भन्नुभयो, अन्तिमसम्म जो स्थिर रहन्छ उसको चाहिँ उद्धार हुनेछ। परमेश्वरको इच्छा त्यो व्यक्तिको जीवनमा पुरा हुँदछ भनेर चाहिँ त्यो बताइएको हो। र यहाँ एकजना मालिक रहेछन्, जग्गाको मालिक रहेछन्। कुत यानि त्यहाँ कमाई खाने व्यक्तिलाई म केही वर्षपछि फर्केर आउँछु है, र तपाईँको सबै यो त्यो वर्षसम्म जो काम गरेको पैसा पनि दिइदिन्छु, तपाईँहरूलाई ठुलो इनाम पनि दिन्छु भनेर चाहिँ परदेश लाग्नु भएछ। त्यो व्यक्तिले 2-3 वर्ष काम गर्नु भएपछि अब त मालिक फर्केर आउनुहोला भन्नुभएछ, आउनु भएन रहेछ। 5 वर्ष भएछ, 6 वर्ष भयो आउनु भएन, 7 वर्ष भयो आउनु भएन, 8 वर्ष भयो आउनु भएन, 10 वर्ष कट्यो आउनु भएन, 12 वर्ष पुग्नुको लागि एक दिन मात्रै बाँकी रहेछ। त्यो दिनमा चाहिँ उहाँ दिगदार भएर अन्तिमसम्म स्थिर रहन नसक्नु भएर उहाँले चाहिँ सम्पूर्ण कुराहरू बसाइ नै लिएर आफ्नो परिवारलाई लिएर त्यहाँबाट हिँडिदिनु भएछ। भोलिपल्ट मालिक चाहिँ 12 वर्षको उहाँले पाउने सबै तलबहरूदेखि लिएर उहाँलाई लगाउने लुगाफाटादेखि लिएर उहाँका दुईजना बच्चाहरूलाई स्कुल पढाइदिनेदेखि लिएर यी सबै कुराको योजनासहित नै मालिक आउनुभएछ। तर एक दिनको कारणले गर्दा, एक दिनसम्म उहाँ स्थिर रहन नसक्नु भएकोले गर्दाखेरि ती सबै कुराहरू उहाँले गुमाउनु भएछ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवन पनि त्यो प्रकारको हुनु हुँदैन। प्रभुले भन्नुभयो अन्तिमसम्म स्थिर रहने व्यक्तिले चाहिँ उद्धार पाउनेछ।
तपाईँहरूले बिरामी हुनुहुन्छ र खाटमा परिराख्नु भएको छ, बिस्तारामा परिराख्नु भएको छ, खै कसै गरी पनि म जाति भइन भनेर हरेस नखानुहोस्। प्रभुले कुनै पनि समयमा तपाईँलाई छुन सक्नुहुन्छ। अन्तिमसम्म तपाईँले आफ्नो स्वास्थ्य चङ्गाई हुन्छ भनेर तपाईँले विश्वास गर्नुहोस्। परिवारका सदस्यहरू सप्रेका छैनन् भनेर तपाईँ थकित बनाउँदै दुष्ट आत्माले लगिरहेको छ भने तपाईँ त्यो प्रकारले हरेस नखानुहोस्, खुइया नगर्नुहोस्। तपाईँको परिवारको सदस्यको हृदयलाई प्रभुले फर्काइदिन सक्नुहुनेछ। तपाईँको जागिरमा समस्या छ भने तपाईँले हरेस नखानुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। अन्तिमसम्म प्रभुको वचनमै खडा हुनु भएर तपाईँले आफ्नो व्यवसाय होस्, आफ्नो जागिर होस्, आफ्नो शिक्षाका कुराहरू किन नहुन्, यी सबै कुरालाई तपाईँले एकदम अधीरता साथ थिर हुनु भएर अन्तिमसम्म धैर्यता धारण गरेर तपाईँ अगाडि बढ्नुभएको खण्डमा प्रभुले तपाईँलाई यी सबै कुराहरूमा उद्धार दिनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।